1 2 3 go.
जय बजरङ्ग बली हनुमानको नली।
यहाँ पाइप माथि होइन है।
विशेष गरी अन्य काम भएको कारणले गर्दा पनि छोटो समय भए पनि यहाँ जोडिन मन लाग्छ। बनिसकेको छ, बाटो तयार भइसकेको छ। ल
को धनीले साथ सहयोग दान दक्षिणा दिने, सहयोग दिने, पैसाको धनीले कहिले पनि दिँदैन, दिँदैन।
ओहो,
योगदानलाई हामीले पनि केही पर्सेन्ट केही घन्टा काम गर्दाखेरि उहाँलाई हौसला मिल्छ भन्ने हिसाबले, एक त जनप्रतिनिधि हिसाबले पनि होइन, अब कोही जनप्रतिनिधि न।
छौँ, सपोर्ट पनि गराएको छौँ। कस्तो भने हामीले
ल आउँदै हुनुहुन्छ सबैजना। यस्तो छ है। जय श्रमदान।
जय श्रमदान। नमस्कार दिदी।
नमस्कार। आउँदै हुनुहुन्छ, निकै ठुलो टिम हुनुहुन्छ लस्कर लागेर यो बाटो को कामले गर्दाखेरि अब बाटो चाहिँ वैकल्पिक बाटो तयार हुँदैछ। ल नमस्कार।
नमस्ते।
आज तपाईँको पहिलो हो
पहिलो नै हो, हिजो पनि आउनु त आएको थिएँ, तर आज चाहिँ काम गर्नु श्रमदानमा चाहिँ फर्स्ट टाइम हो।
श्रमदानमा? ओहो, पहिलो भनेपछि तपाईँ बाहिरबाट
हजुर हजुर, म बाहिरबाटै, हजुर, युकेबाट।
युके कि युकेबाट?
ज्यू हजुर, मेरो इन्द्र राई हो।
तपाईँको नाम पनि एकपल्ट भनिदिनु न। इन्द्र राई।
ज्यू
श्रमदानमा चाहिँ पहिलो, र कस्तो लाग्दैछ र अभियान त हेरि नै राख्नु भएको छ होइन यहाँ अब
हजुर, हामीले अभियान हेरिरहेको छौँ, सपोर्ट पनि गराएको छौँ। कस्तो भने हामीले चाहिँ तपाईँको पहिला चाहिँ अब युट्युबहरूतिर हेर्ने मात्रै हो, तर आज यहाँ प्रत्यक्ष रूपमा आएर हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
प्रत्यक्ष?
उच्च सम्मान पनि छ। हामीले धेरै सपोर्ट गराएको छौँ। हिजो मात्रै हामीले मेयर साहबलाई हामीले युकेबाट अभियान गराएर तपाईँको 1 करोड 22 लाख जस्तो पैसा उठाइदिएको थियौँ।
हजुर
हिजो चाहिँ हामीले अलिकति त्यसको केही भाग चाहिँ अंशहरू बुझायौँ। अनि आज चाहिँ फेरि यहाँ यसो काम सघाउनु आएको। अब एकदमै काम देखेर एकदम खुसी लागेको छ, वास्तविकता बुझियो।
हजुर।
अनि तपाईँहरू धरानको सबै मान्छेहरूलाई मेरो उच्च सम्मान गर्न चाहन्छु। राम्रो काम गरिराख्नु भएको रहेछ।
गाेर्खा चाैतारी कस्तो बनेछ विशेष गरी तपाईँहरूबाटै तयार हुँदैछ?
गाेर्खा चाैतारी एकदमै राम्रो बनिरहेछ। यसमा पनि हामीले पनि योगदान गरेका छौँ।
हजुर।
अनि एकदमै राम्रो बनिरहेछ। बनिसकेपछि झन् त कस्तो राम्रो हुन्छ होला, तर एकदम राम्रो बनिरहेछ।
तीन समूहको पहिलो नमुना है, योभन्दा अन्य ठाउँ त छैन नै होला सायद।
हजुर हजुर, नमुना। हजुर, मैले बुझेको त अरू ठाउँमा त्यस्तो छैन, तर यहाँ एकदम राम्रो बनिरहेको रहेछ।
के पाउनु भएन? चारवटा थियो त नयाँ।
हाम्रै चिनजानको साथीहरूले काम गरिराख्नु भएको रहेछ, त्यही हुनाले म पनि काम सघाउन आएको। एकदम खुसी लागेको छ।
ल धन्यवाद है।
हजुर, हस्, धन्यवाद। हस्, thank you.
अब काममा जोडिनुहुन्छ अवश्य पनि है।
हस्, अब काम सुरु।
उहाँ युकेबाट आउनु भएको हो र उहाँको पहिलो श्रमदान भनौँ न, यो अभियानमा त जोडि नै राख्नु भएको छ, हेरी पनि राख्नु भएको छ है। भने आज चाहिँ उहाँ श्रमदानमा नै जोडिनलाई आइसक्नु भएको छ। यस्तो छ। डमर सर, गोपाल दाई होइन, इन्जिनियर सर हुनुहुन्छ, तिनजना हुनुहुन्छ। र यो बाटोमा चाहिँ अब यो टेप लगाइनेछ। यो बाटोमा हिँड्न बन्द नै भनौँ न है अबको दिनमा चाहिँ
अनि लेडिजहरूको चाहिँ पल्टन मात्र जस्तो उसको चाहिँ आर्मीको चाहिँ तपाईँको नाम, एड्रेस अनि नम्बर अनि त्यहाँबाट ऊ के ऱ्याङ्क है।
यस्तो छ।
यहाँ हेर्नुहोस् त, जस्तो दिनेश कुमार लिम्बू होइन, नम्बर, पल्टन, एड्रेस, ऱ्याङ्कहरू पर्दैन, नम्बर, पल्टन, एड्रेस है। अनि लेडिजहरूको चाहिँ यदि पल्टनै हो भने पल्टन हुन्छ, छैन भने नाम।
ल उहाँहरू यहाँ मलाई जहाँसम्म लाग्छ है उपस्थिति जनाउँदै हुनुहुन्छ जस्तो लाग्दैछ है। ल
यहाँ पनि
उपस्थिति हाजिरी कति कति आउँदैछ डमर सर?
12औँ श्रमदान, 12औँ श्रमदान कति अब 13 होला।
आज 14 कि 16
आज यता
ए यता पनि रहेछ नि,
13 खुब रहेछ नि त।
टन्नै छ डमर सर।
यो 13औँ श्रमदान जस्तो आयो। ए यता यता पनि रहेछ नि, 15 छ हौ,
ल यहाँ रहेछ आज 15औँ। ओहो, आज 15औँ हप्ताको श्रमदान हुँदैछ।
15औँचोटि भइसक्यो नि। ल
अब नियमितै हो कि के छ डमर सर तपाईँहरूको योजना?
यो कामको कन्डिसन हेरेर चाहिँ गर्ने भन्ने छ।
हजुर
कामको नेचर हुन्छ नि यहाँ, कन्टिन्यू नै गर्नुपर्ने भयो भने त्यही अनुसार आह्वान गर्नुहुन्छ हाम्रो म्यानेजमेन्ट टिमले, कन्स्ट्रक्सन म्यानेजमेन्ट टिमले।
हजुर,
अनि आवश्यकता परेन भने चाहिँ अब त्यसरी नै फेरि अर्को हप्तातिर गरेर अल्टरनेट पारेर नि गरिन्छ। जस्तो अहिले चाहिँ हामीले किन बिहिबार गरेको भन्दाखेरि शनिबार हाम्रो उता कोका खोला नै हुन्छ, अनि मङ्गलबार पनि राखेको छ नि होइन, अस्ति हुँदी।
हो हो,
त्यसरी गर्दा त्यो कामहरू चाहिँ नजुधोस् अनि मान्छे पनि रेस्ट त्यो बिचमा गरोस् भनेर चाहिँ बिहिबार राखेको हो क्या हाम्रो उतासँग सल्लाह गरेर। त्यसो गरेर त यहाँ श्रमदान दिन आउनुभएको छ नि उहाँहरू होइन, हामीलाई पनि चाहियो नि त।
हो हो हो
त्यसले गर्दाखेरि सबैतिर फिलअप ब्याकअप पनि हुन्छ भनेर पनि हो।
है।
मेरो कर्मी लिएर आउनु पर्यो।
अब यो सँगै हाम्रो यो बाटो होइन डमर सर, बाटो
यो चाहिँ बाटो किन भन्दाखेरि अब यो हाम्रो अब सबभन्दा अप्ठ्यारो र मान्छे आउने जानेलाई एकदमै नयाँ रुट यो ट्र्याक जस्तै ओपन गर्नुपर्ने छ क्या।
महत्त्वपूर्ण। हजुर,
त्यसले गर्दा यताबाट जाने र आउने गर्नु पर्यो।
ट्र्याक खोल्दै हुनुहुन्छ अहिले।
किन भन्दा यो त बाटो बनाउँदा त हाम्रो यही तलको रोडलाई हामीले 20 दिन लागेको थियो होइन त।
हो हो
यो त लङ डिस्टेन्स छ हाम्रो। त्यसले गर्दाखेरि यहाँ बाटो त्यसको लागि फाइन्ड आउट गरेर हामीले श्रमदानमै त्यो गऱ्यो भने चाहिँ यही श्रमदानको काम पनि हुन्छ भनेर चाहिँ राखेको।
भनेपछि अहिले यो बाटो बनाउँदै हुनुहुन्छ तपाईँले,
यो अलिकति फिलिङ गर्ने अनि नयाँ एलाइनमेन्ट रुट अनि बिरुवाहरू एकदमै जोगाएर त्यसमा चाहिँ हाम्रो ह्याजर्ड टेपहरू राखेर अनि त्यसलाई चाहिँ लाइनिङहरू दिएर गाइडलाइन गरेर गोपाल साहबको नेतृत्वमा जाँदैछ बाटो। अनि हाम्रो टार्जन यहाँ कस्तो धेरै हाम्रो नगर प्रहरी टार्जन साहबको उमा चाहिँ गर्ने भन्ने छ।
टार्जन सर। हो हो
त्यसरी नै खुट्टा बनाउनु पर्यो नि त।
खुट्टाले हिँड्ने बाटो
हो हो
कसरी कसरी बन्छ यहाँ चाहिँ?
यो चाहिँ जहाँ जहाँ हाम्रो अल्टरनेट वे छ सजिलो, त्यो किसिमले चाहिँ हामीले हल्का त्यसलाई बाटो नि बनाउने, टाँस्ने, बिरुवाहरू जोगाएर अनि त्यसरी नै यो ह्याजर्ड टेपहरू क्यासुन टेपहरू राखेर चाहिँ गाइडलाइन गर्ने भन्ने छ। ऊ सुरु भइसक्यो तल।
ल डबल सर।
अर्को एउटा संरचना यहाँ बन्दै
ल हाम्रो बाटो चाहिँ यस्तो भएर आइसकेको छ है, बाटो तयार भइसकेको छ हेर्दा हेर्दै निकै अगाडि। यहाँ वडा अध्यक्षज्यू लागिसक्नु भएको छ है।
हजुर ए खतरा हो नि, उहाँ मान्छे नै खतरा हो।
खतरा, ओहो ढुङ्गाले ए ए
दैलोमा अलिकति
ल अध्यक्षज्यूको फोन आएको अवस्था है। अध्यक्षज्यू आएदेखि लागिराख्नु भएको छ। यो बिरुवाहरूलाई चाहिँ असर नगरी काम गरौँ भनिराख्नु भएको छ है।
रमाइलो नि, विकास सँगसँगै तपाईँ रमाइलो, एक्सर्साइज, तपाईँको सुगर प्रेसर पनि हट्ने, काम पनि बन्ने, विकास पनि हुने, सबै कुरै हुने हो।
यस्तो छ है।
तिनवटा कुरो हुने, विकास, रमाइलो, सुगर प्रेसर पनि ठिक हुने।
ल यो चाहिँ अब यो गोर्खा चौतारी टिम को बाटो, टिमले चाहिँ बाटो तयार गर्दै हुनुहुन्छ।
बसिङ गयो भने कहाँ हुन्छ नि बढेर
त्यसको लागि चाहिँ वैकल्पिक बाटो केही दिनको लागि है यो बाटो हुँदै आराधरान जानुपर्ने हुन्छ है।
आमामामामामा
आमामामा है धुलोले।
म त रामी
ल गङ्गा लिम्बू ज्यू पनि आउनु भएको छ र बाटो चाहिँ कता कता जाने भनेर यो टेपले पनि सङ्केत गरिरहेको अवस्था छ र आराधरान जाने बाटो चाहिँ नयाँ बन्यो है।
ए नमस्कार, आउनुभयो झन् आशीर्वाद कसकोलाई दिनु? रोग व्यथा नलोस्, जहिले 16 वर्ष जस्तो संसार खटेर नाम कमाउनु। मरेर जाँदा तपाईँको नाम रुन्छ, तपाईँको केही नरहे पनि नाम रहन्छ नि त जुग जुग।
है।
16 वर्ष जस्तो देखिने आशिक चाहिँ राम्रो छ है।
अब 4 नम्बर अध्यक्षको ढुङ्गा पहिला पाक सक्यो त, मरेर जाँदा उसको कसको हुन्छ? पुस्ता पुस्ता उसकै रहन्छ, जसले जेसुकै बोले।
अध्यक्षज्यू आशीर्वाद दर आउँदैछ है। ल उहाँ है अफिसकै लुगामा आउनु भएको छ।
झन् काम गरेर होला, जिउ फिजिक मिलेर हाम्रो 4 अध्यक्ष झन् साह्रो 16 वर्ष जस्तै देख्छु हिजो आज त
उहाँ नियमित श्रमदानमा कस्तो देखिनुहुन्छ अरे?
16 वर्ष जस्तै त्यो चिटिक्कै फट्टै होइन।
ल यहाँ हौसला प्रदान गर्नलाई आउनु भएको छ।
अनि त्यसरी काम गऱ्यो भने अनि जिउ फिजिक मिल्छ, नभए यत्रो भुँडे हुन्छ अनि बुढो न बुढो देख्छ।
भुँडी ठुलो भइसक्यो नाना।
अलि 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 घट्दैछ, एकदम ह्यान्डसम देख्दैछ। काम चाहिँ गर्नु पर्यो ह्यान्डसम देख्नु।
हो आज के हो विशेष?
हजुर चाहिँ गरे पनि ह्यान्डसम पाइप तानेर
टोपी हङकङबाट आएको छ अनि जुत्ता बुर्नैबाट, अनि के अनि ह्यान्डसम हुने भइहाल्यो नि।
ए
त्यहाँभन्दा ह्यान्डसम के नहुने है।
ल अध्यक्षज्यूको गोर्खा चौतारी टिममा नियमित श्रमदानमा जोडिराख्नु भएको छ है एकदमै।
खोइ एकछिन
सिँढी बनाइदिनु भयो, अलिकति यो सम्म पारिदिनु यहाँ अलिकति होइन, बुढाबुढीले सक्दैन क्या, यसो खुट्टा उचालिँदैन पो त।
ल अब बेल्चा अलिकति मिलेन त्यही जस्तो। ओहो
हाम्रो खुट्टा उचालिँदैन, त्यहाँ अलिकति त्यो थुम्की
यो रोड बनाइन्जेल रहेछ।
हो बाटोको काम रहन्जेल अध्यक्षज्यू आफै लाग्नु भएको छ।
भत्काउनु के अरे अध्यक्ष त्यो अलिकति भत्काउनु, त्यो डाँडा चाहिँ अलिकति निकाल।
चारको बाटो बनाउँदा बनाउँदा अध्यक्षज्यूलाई थाहा छ नि त
पास पास क्या
है। 4 नम्बर वडा।
एउटा गैँतीले हान्नुपर्छ र त्यो एउटा ढुङ्गा निकाल्नु।
हो त्यो ढुङ्गाहरू अलिक हटाउनै पर्छ होला। अब हामी चाहिँ यहाँबाट सहायता गर्दैछौँ है।
त्यो त्यहाँ त्यति चाहिँ हटायो भने राम्रो हुन्छ, बुढाबुढीको खुट्टा उचाल्न सक्छ क्या अलिक।
हुनुहुन्छ कि क्या हो
वडामा हाम्रो अध्यक्षजी त धेरै हुनुहुन्छ, तर अब मनको धनी भएर काम गर्ने चाहिँ एकजना मात्रै हुनुहुन्छ।
है?
मनको धनीले काम गर्ने हो नि त यो त, मनको गरिबले गर्दैन, मनको धनीले काम गर्ने, मनको धनीले साथ सहयोग, दान दक्षिणा दिने, सहयोग दिने, पैसाको धनीले कहिले पनि दिँदैन, दिँदैन।
ओहो।
तपाईँलाई पोल्ने पैसा पुर्ने होस् होइन, तर उसको मन गरिब छ भने उसको त्यो ढिकुटीमा हातै लाउँदैन, दिनै दिँदैन। ऊ मनको धनी छ, हामीसँग मसँग गोजी छैन नि होइन, भरे दान दक्षिणा दिन 1500 1000 500 दिइहाल्छु म, एकै बेर टक्क दिइहाल्छु। मनको धनी छु नहोस् न। अब होइन 3 तोरी पुगेको, अब केमा लोभ गर्नु छ, केहीमा लोभ गर्नु छैन।
ल वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू 20 नम्बर वडामा होइन सबैभन्दा मनको धनी
20वटा होइन वडामा होइन, 4 नम्बर वडामा।
होइन, धनी चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू
मनको धनी, मनको धनी मन भयो भने त घरबाट उठेर निक्लिन्छ, गेट डेके ए टक्क भनेर मनको त्यो उ गर्ने त आउनै आउँदैन नि।
है। ल वडा अध्यक्षज्यूहरू निकै अगाडि बढिसक्नु भएको छ, बाटो तयार भइसकेको छ है। आराधरान जाने बाटो चाहिँ नयाँ बन्दैछ है। अब हामी पनि जाउँ, यता नै आउँ होला, बाटो राम्रो बन्यो हेर्दाहेर्दै। र हामी चाहिँ उहाँहरूको कामलाई पछ्याउँदै है।
मामा गङ्गा दिदी।
ल यता यो ल आराधरान जाने बाटोको लागि अहिले गङ्गा लिम्बू हुनुहुन्छ है, समाजसेवी, मनको धनी। अहिले उहाँले यहाँ अप्ठ्यारो हुने बोट बिरुवाहरूलाई चाहिँ पात यसरी हटाइदिँदै हुनुहुन्छ है। ल अब चाहिँ हाम्रो बाटो यो हो।
तपाईँ
ल नियमित श्रमदाता है, 1 घन्टाको टाइमै त यहाँ त होइन, एक घन्टा छोटो समय।
एक घन्टाको, एक घन्टाको। हजुर, म ब्रिफिङ पनि सुन्न मन लाग्छ, ब्रिफिङ सुन्न आउनै भ्याउँदिनँ।
ए है,
अनि यहाँ ठ्याक्कै काम सुरु भएको बेला आइपुग्छु।
यहाँ लौरे टिमहरूबाट यो काम सुरु हुनुभन्दा अगाडि ब्रिफिङ किन, त्यो चाहिँ के छ है?
त्यो ब्रिफिङ राम्रो लाग्छ मलाई, तर समयले नै दिएन क्या।
कति बुढाबुढी
र समय मिलाएर होइन, छोटो समय भए पनि आउनुहुन्छ।
हजुर हजुर,
विशेष कस्तो लाग्छ र किन?
अलि यो जाँगरिलो खालको एकदमै छोटो समय, अनि
हजुर,
म त अङ्गान परदेश हुनु आँट्यो, मै अङ्गान परदेश हुनु आँट्यो।
एक घन्टा गर्दाखेरि यहाँ कोही पनि बस्दैन, बिसाउँदैन होइन।
हो हो हो।
अनि सबैजना एक घन्टा चाहिँ कन्टिन्यू गरिरहेको हुन्छ क्या। अनि त्यो भएर मजा आउँछ। अनि थोरै पनि छौँ हामी, त्यो हिसाबले पनि गर्दा अत्यन्तै रमाइलो लाग्छ। अनि अनुशासन र डिसिप्लिन धेरै राम्रो हुन्छ यहाँ। अब ब्रिफिङ पहिला भइसकेपछि त्यो अनुसारको काम हुन्छ। अनि ठ्याक्कै एक घन्टा घडी हेरेर एक घन्टा हुने हुँदा सर्ट टाइमको श्रमदानमा साह्रै मजा लाग्यो क्या मलाई।
आज भनेपछि तपाईँ अफिसकै ड्रेसमा हुनुहुन्छ जहाँसम्म लाग्छ?
हजुर, आज कार्यपालिका बैठक पनि जानुपर्ने, त्यो भएर म तयारी भएर यता आएको।
हजुर,
अनि यहाँ गर्ने भने अनि त्यहाँ यता जाने भनेर त्यो हिसाब।
समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
यो समय चाहिँ मन हुँदा चाहिँ म्यानेज हुँदो रहेछ जस्तो लाग्छ होइन।
गङ्गा लिम्बूज्यूले भन्नुभएको जस्तो हो।
मनको धनी भयो भने सबै मिलेको।
मन हुँदा चाहिँ मिल्छ, अब मन नहुँदा चाहिँ फेरि समस्या हुन्छ। हुन चाहिँ अब थुप्रै एउटा काम, अहिले पनि इलाका प्रशासनमा दुईवटा काम त्यहाँ सोध्ने बुझ्ने काम थिएँ, बुझेर ठ्याक्कै उहाँ 11:30मा हिँडेर त्यहाँ 15 मिनट बसेर यहाँ आएको म अहिले। अनि जनताहरू उता गए फर्केर, म चाहिँ यता एकछिन देखा पर्छु, काम गर्छु, श्रम गर्छु, मामाहरूलाई सपोर्ट गर्छु। यो हाम्रो धरानको लाउरे मामाहरूलाई उहाँहरूले जुन खालको विकासमा पार्टिसिपेट गरिरहनु भएको छ, जुन खालको चाहिँ उहाँहरूले योगदान पुऱ्याइरहनु भएको छ, त्यो चाहिँ अतुलनीय छ। त्यो अतुलनीय योगदानलाई हामीले पनि केही पर्सेन्ट केही घन्टा काम गर्दाखेरि उहाँलाई हौसला मिल्छ भन्ने हिसाबले, एक त जनप्रतिनिधि हिसाबले पनि होइन, अब कोही जनप्रतिनिधि नआइरहेको अवस्थामा म आउँदा मोटिभेट हुन्छन् भने त्यो पनि ठुलो कुरा हो भन्ने लाग्छ। मेरो उपस्थितिले एक घन्टामा केही पनि काम गर्न सकिने होइन, तैपनि एक दुई बेल्चा माटो, एक दुई गैँती खन्ने, एक दुईवटा ढुङ्गा फाल्यो भने पनि त्यो चाहिँ धरानको लागि, धरानको समृद्धिको लागि हुनसक्छ भन्ने हिसाबले यहाँ उहाँहरूलाई हौसला प्रदान गर्न आएको। मैले गर्ने श्रमभन्दा पनि हौसलाको लागि अनि प्रोत्साहन मिलोस् अझै पनि, उहाँहरू अझै यस्तो कुराहरू काम गर्न, सहयोग गर्न, यो के अरे श्रमदान गर्न चाहिँ लालयित होस् भन्ने हिसाबले खुसी लागिरहेको।
जोडिनु भएको छ।
हजुर।
ल, समयको लागि धन्यवाद है। काम गर्न पनि दिनुपर्छ होला जहाँसम्म लाग्छ है। कुराकानी धेरै गर्दा पनि कति धेरै अल्मलाउनु भएको भनेर कमेन्ट आउँछ होइन। हाम्रो यो आराधरान जाने बाटो है, अबको आराधरान जाने बाटो तयार हुँदैछ। श्रमदाताहरू ओहिरिनु भएको छ है। गाेर्खा चौतारी टिमको साप्ताहिक श्रमदान र अब चाहिँ यो बाटो हुँदै तपाईँहरू आराधरान जानुपर्ने हुन्छ केही समयको लागि। माथिल्लो बाटोलाई चाहिँ अब मर्मत होइन राम्रो बनाउनको लागि यो चाहिँ वैकल्पिक बाटो। र 4 नम्बर वडा अध्यक्षज्यू यसरी लागिराख्नु भएको छ, अफिसकै लुगामा आउनु भएको छ आज होइन। र आज विशेष गरी अन्य काम भएको कारणले गर्दा पनि छोटो समय भए पनि यहाँ जोडिन मन लाग्छ, त्यही भएर आएँ। र यहाँ विशेष गरी गाेर्खा चौतारी टिम होइन, अन्य श्रमदाताहरूलाई हौसला मिलोस् भन्नको लागि पनि आएको जानकारी दिनुभएको छ भने यस्तो छ है। वडा अध्यक्षज्यूको नियमित श्रमदान भइरहेको छ गाेर्खा चौतारीमा। यस्तो छ। यो बाटो हुँदै हामी जानुपर्ने हुन्छ। यसरी जाउँ आरा धरान जाने बाटो है हाम्रो। ल हामी यता ल हुन्छ, यो बाटो देखाउँदै हामी जाँदैछौँ है। यो बाटो यस्तो छ, अब यो बाटो हुँदै जानुपर्ने छ है। आरा धरान जाने बाटो त है
भिडियो हेरेर त दुःख लाग्यो नि बिचरा पानीको।
नयाँ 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 बनेको छ। ल यसरी आरा धरान जाने बाटो चाहिँ बाटो तयार भइसक्यो हाम्रो नयाँ बाटो है।
बाटो बनिसक्यो, बाटो हजुर तयार भइसक्यो बहिनी। हजुर नयाँ बाटो, त्यहाँ अर्को नयाँ राम्रो बनाउनको लागि यता सर्टकट बाटो निकालेको।
हो, केही दिन चाहिँ अब यही बाटोलाई होइन चलाउनु पर्ने हुन्छ। ल निस्कौँ है। टार्जन दाई नमस्कार, यहाँ के हुँदैछ थोरै?
नमस्कार, यहाँ बाटो बनाइदिँदैछु हौ, काम सुरु हुन्छ कि, अनि यो बाटो चाहिँ अब बनाइदिएको।
ए आज चाहिँ हामी माथिल्लो बाटै युज गर्न सक्छौँ, भोलिबाट चाहिँ
आज चाहिँ यो माथिल्लो सकेछ, भोलिबाट चाहिँ अब यो बाटो बनिसकेपछि यता बाटो हिँड्नुहुन्छ, पुरै बन्द।
पुरै बन्द है। ल टार्जन दाई एकदमै व्यस्त है, र पनि थोरै समय चाहिँ लिएँ। यो बोट बिरुवालाई केही नमासी है, र यसरी
भइरहेको छ, निन्द्रा लागिरहेको छ श्रमदान।
झापाबाट
भनेपछि जुन गतिमा श्रमदान हुनुपर्ने त्यो गतिमा भइरहेको
आएर इलामबाट आएर उहाँहरू जोडिनु भएको छ है।
हामी आएको चाहिँ लगभग 1.5-2 महिनासम्म जुन गति थियो श्रमदानको, त्यो गतिभन्दा चाहिँ अहिले अलिक स्लो भएको छ होइन।
र बाटो चाहिँ हाम्रो यो छ।
लगभग 2-3 चोटि होइन जनमतबारहरू छुटिसक्यो होइन, कहिले के कहिले के भनेर त्यसरी छुटिरहेको छ।
गाह्रो हो ढुङ्गाहरूको, त्यो मसिनो ढुङ्गाहरू छ कि, त्यो ढुङ्गालाई चाहिँ अनि गाह्रो उठाउने भनेको।
अलिकति डिस्टर्ब भइरहेको भन्ने कुराहरू सेयर गर्नुभएको छ भने हाम्रो आराधरान जाने बाटो चाहिँ यस्तो छ है। अब आराधरान जाने बाटो है, नयाँ बाटो, नयाँ गोरेटो बाटो ल तयार पार्दै हुनुहुन्छ यहाँ।
आराधना जाने बाटो बनाइदिएको ल। यो नयाँ बाटो, गोरेटो बाटो यो
ल है बाटो यत्तिको बाटो नबनाए त नहुने भयो नि होइन? हजुर
भर्खर सारेको र यसले जोगाउनु पर्ने छ।
ए बिरुवा है, ओहो तर सर्न त सरेछ।
हामीले पुरा गएर खुनेको छौँ नि देशका हामीले।
हजुर ल अब केही समयलाई चाहिँ यो गोरेटो बाटो हुँदै आराधरान जानुपर्ने हुन्छ। यहाँ टार्जन दाई हुनुहुन्छ, यस्तो छ।
खनेर नि यता सबै ढालेर
ल यहाँ गोपाल दाई पनि लागिराख्नु भएको छ। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो खाले नै यहाँ। ओहो है, हो म अलिकति जाउँ है। ल यो बाटो हुँदै हामी यस्तो छ है, बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै होला जस्तो लाग्यो मलाई। तपाईँहरूलाई बाटो पनि देखाएँ। अहिले म आइ पनि सकेँ आराधरान है। ल यसरी चेलीहरू पनि लागिराख्नु भएको छ है, सबै नै लागेर। ल के आयो यस्तो
उहिले मजाले उठ्यो।
है बाटो। ल सिँढी तयार गर्नका लागि
पुग्दैन, दुईपट्टि छ। अनि त्यो त फेरि ल्याउने।
ल अध्यक्षज्यू यहाँ टार्जन दाई र अध्यक्षज्यू जिन्दाबाद अरे।
यतापट्टि गरौँ न, यतापट्टि त्यसलाई।
ल
1 2 3 गो।
जय बजरङ्ग बली हनुमानको नली।
यहाँ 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 पाइप माथि होइन है।
छोड्दिनँ छोड्दिनँ, पाइपलाई आए पनि भएन कि।
अब यहाँ यो पाइपलाई नागेर जान अप्ठ्यारो भएको कारणले गर्दा अहिले यस्तो छ है।
बल्ल भने तागत भएर ढुङ्गा चाल्नु है। होइन, अस्ति नै गइसकेको छु, तागत छ अलिअलि।
ल अध्यक्षज्यू दाजुभाइ हेरेको हेरेकै हो।
दिदीबहिनीले गाह्रो लाउनु थाल्यो, दाजुभाइ हेरेको हेरेकै। ल यति धेरै यो श्रम अभियानले चाहिँ उहाँहरूलाई होइन, यो यति धेरै उहाँहरू पोख्त हुँदै हुनुहुन्छ है, ज्ञान सिप है, आफै यो गाह्रो उठाइसक्नु भएको छ भने दाजुभाइले ढुङ्गा बोकेर ल्याइदिँदै हुनुहुन्छ। यस्तो छ है। अब चाहिँ म यो बाटो देखाउँदै जान्छु। अघि बाटोको काम देखाएँ भने अहिले निस्किँदैछु। हेर्दा हेर्दै बाटो चाहिँ यस्तो बनिसकेको छ, बाटो तयार भइसकेको छ। ल गाेर्खा चाैतारी टिम र स्वतन्त्र समूहको होइन दिदीबहिनी टिम र वडा अध्यक्षज्यू सबैजना लागेर चाहिँ अहिले बाटो तयार गर्नुभएको छ। र आराधरान जाने बाटो चाहिँ यस्तो बनेको छ है।